विभाजनको सङ्घारमा पुगेको नेपाली कांग्रेसमा पछिल्ला केही घण्टा यता के के भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामी केही बेर चर्चा गर्दैछौँ। नेपाली राजनीतिमा चासो राख्नेहरूको ध्यान यति बेला नेपाली कांग्रेसमा केन्द्रित छ। नेपाली कांग्रेसका दुई पक्ष, संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षधरहरू पार्टी विभाजन रोक्नका लागि भनेर कम्मर कसेर लागिरहेको भन्ने सुन्न त सुनिएको छ, तर त्यो कम्मर कसाईले खास परिणति सुखद निकाल्ला जस्तो भने देखिएको छैन। किन पनि भने नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधर अब निर्वाचन प्रक्रियाबाट टसको मस नहुने गरी अघि बढिरहेको छ भने उता संस्थापन पक्ष निर्वाचन प्रक्रियामा अघि बढेको विशेष महाधिवेशन पक्षधर र त्यसमा पनि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई कारबाही गरेर अघि बढ्ने यो योजनामा देखिन्छ। यहाँहरूले यो भिडियो हेर्दा नहेर्दै, अपलोड भइसक्दा नसक्दै सम्भवतः नेपाली कांग्रेस विभाजन भएको खबर सुनिसक्नुहुनेछ, तर कुनै त्यस्तो चामत्कारिक परिवर्तन नेताहरूमा आयो भने चाहिँ यसै भनेर भन्न सकिन्न। अब कुरा गरौँ नेपाली कांग्रेसका नेताहरूले रातभर के गरे भन्ने विषयमा। यसका लागि हिजो मध्याह्नदेखि नेपाली कांग्रेसका नेताहरूले के के गरे भन्ने कुराबाट यो विषयलाई अगाडि बढाउनुपर्छ। नेपाली कांग्रेसका नेताहरू जो दुई पक्ष, अझ भन्ने हो भने डाक्टर शेखर कोइराला पक्षधरलाई पनि समावेश गर्ने हो भने तीन पक्ष वार्तामा समावेश भएका थिए, सहभागी भएका थिए। नेपाली कांग्रेसको संस्थापन पक्ष जसको नेतृत्व सभापति शेरबहादुर देउवाले गरिरहनु भएको छ अनि विशेष महाधिवेशन पक्षधर समूहको नेतृत्व गगन थापा र विश्वप्रकाश शर्माहरूले गरिरहनु भएको छ अनि डाक्टर शेखर कोइराला जो तेस्रो धारका रूपमा नेपाली कांग्रेसमा चिनिनुहुन्छ। तिनै पक्षका नेताहरूले एउटा वार्ता समिति बनाएका थिए, आफ्ना पक्षका नेताहरूलाई राखेर, विश्वासपात्रहरूलाई राखेर। ती विश्वासपात्रहरू सहितको वार्ता दिनभर जसो नै चल्यो। उता नेपाली कांग्रेसको भ्रिकुटी मण्डपमा जारी दोस्रो विशेष महाधिवेशनले निर्वाचनको प्रक्रिया अगाडि बढाइरहेको थियो भने निर्वाचनको प्रक्रिया अगाडि बढाइरहेको विशेष महाधिवेशन पक्षधर नेताहरूको पनि वार्ता उता संस्थापन पक्ष र तेस्रो पक्षसँग चलिरहेको थियो। अनि सानेपामा नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकको तयारी भइरहेको थियो, तर राति अबेरसम्म पनि केन्द्रीय कार्य समितिको बैठक बस्न सकेन। अनि नेपाली कांग्रेसलाई विभाजन हुनबाट रोक्छौँ, बरु विष पिउन तयार छौँ, विभाजन हुनबाट चाहिँ रोक्छौँ भनेर भन्दै आएको डाक्टर शेखर कोइराला पक्षधर पनि त्यसै गरी वार्ताका लागि अग्रसर भइरहेको थियो, वार्तामा बसिरहेको थियो, तर खास रिजल्ट निस्कन सकेन। र अब नेपाली कांग्रेस एक हुने सम्भावना अत्यन्तै क्षीण देखिन्छ। तर अघि भने जस्तै नेताहरूमा चामत्कारिक त्यस्तो परिवर्तन आयो भने चाहिँ नेपाली कांग्रेस एकजुट भएर रहिरहन पनि सक्ला। नेताहरू छलफलमा बसे। अब यता विशेष महाधिवेशन पक्षधरबाट केही प्रस्ताव गएका थिए, तर ती प्रस्तावमा केही बुँदामा केही विषयमा सहमति जुट्यो, तर मुख्य गाँठी जो कुरो हो त्यसमा भने सहमति जुट्न सकेन। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले संस्थापन पक्ष र तेस्रो धारलाई भन्यो कि विशेष महाधिवेशनको त्यो अपनत्व कांग्रेस केन्द्रीय समितिले ल्याओस्। यसमा संस्थापन पक्षले सहमति जनायो। त्यसपछि विशेष महाधिवेशन पक्षधरले भन्यो कि विशेष महाधिवेशनबाट जुन प्रकारको नीति पारित भएको छ त्यसलाई कार्यान्वयनमा लैजाने त्यो प्रतिबद्धता होस्। यसलाई पनि संस्थापन पक्षले स्वीकारेको भन्ने खबर सार्वजनिक भयो। हामीले संस्थापन पक्षका केही नेताहरू जो वार्तामा सहभागी भएका थिए उनीहरूसँग अनौपचारिक कुराकानी गरेका थियौँ। अनौपचारिक कुराकानीका क्रममा त्यसलाई पनि हामीले स्वीकारेका थियौँ भनेर उनीहरूले हामीलाई जानकारी दिए। त्यसपछि विशेष महाधिवेशन पक्षधरबाट अर्को प्रस्ताव गयो, त्यो चाहिँ नेतृत्व परिवर्तनको प्रस्ताव। विशेष महाधिवेशनबाटै नेतृत्व परिवर्तन गर्नुपर्ने र यसका लागि संस्थापन पक्ष तयार हुनुपर्ने भनेर विशेष महाधिवेशन पक्षधरले यो प्रस्ताव राखिसकेपछि संस्थापन पक्ष बिच्कियो। संस्थापन पक्षले यसमा सहमति जनाउन सकेन। हुन त स्वयं शेरबहादुर देउवा जो नेपाली कांग्रेसका सभापति हुनुहुन्छ, उहाँ र नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा वार्तामा सहभागी हुनुभएको थिएन। उहाँहरू निकटका एकदमै विश्वासपात्रहरू सहभागी हुनुहुन्थ्यो।
त्यसैले अब नेतृत्व नै परिवर्तन गर्ने भन्ने विषय जब विशेष महाधिवेशन पक्षधरबाट अघि बढ्यो, त्यसमा भने संस्थापन पक्षधर भनौँ शेरबहादुर देउवा सभापति पक्षधर नेताहरूले आफैले निर्णय दिन सक्ने कुरै थिएन। त्यसपछि संस्थापन पक्षधर नेताहरू जो वार्तामा सहभागी भएका थिए उनीहरूले हामी सभापतिज्यूसँग सोधेर आउँछौँ नि भनेर निस्किए। यो हिजो साँझ 6 बजे हाराहारीको कुरा हो। तर 6 बजे हाराहारी डाक्टर मिनेन्द्र रिजाल सहित संस्थापन पक्षका विश्वासपात्रहरू देउवालाई भेट्न भनेर जो गएका थिए उनीहरू फर्किँदै फर्किएनन्। राति 9 बज्यो। राति 9 बजेसम्म पनि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधर संस्थापन पक्षका नेताहरूलाई कुरेर बस्यो। तर संस्थापन पक्षका नेताहरूले विशेष महाधिवेशन पक्षधर नेताहरू जो वार्तामा सहभागी भएका थिए उनीहरूलाई न त टेलिफोन गरे न त कुनै जानकारी नै दिए। त्यसपछि विशेष महाधिवेशन पक्षधरले टेलिफोन लगाए संस्थापन पक्षका नेताहरू जो वार्तामा सहभागी थिए उनीहरूले उताबाट जवाफ दिए कि कुरो त्यति मिल्ला जस्तो छैन, सभापतिज्यूले जुन तपाईहरूले राखेको प्रस्ताव हो त्यसमा सहमति जनाउनु भएको छैन। त्यसपछि विशेष महाधिवेशन पक्षधर खिन्न भयो र विशेष महाधिवेशन पक्षधरले अझै पनि हामी सहमतिका लागि तयार छौँ, तपाईँहरू सोच्नुहोस् भनेर भनेको स्थिति हो। त्यसपछिको घटनाक्रमका विषयमा भन्नुपर्दा त्यसपछि पनि नेताहरू फोन संवादमा भने रहि नै रहे। जुन तेस्रो धारमा रहेका नेताहरू हुन् उनीहरूले कहिले संस्थापन पक्षलाई फोन लगाए, कहिले विशेष महाधिवेशन पक्षलाई फोन लगाए। तर फोन रातभर जस्तै चल्यो, निष्कर्ष भने केही पनि निस्कन सकेन। यता विशेष महाधिवेशन पक्षधर नेताहरूलाई हामीले अनौपचारिक रूपमा जो कुराकानी गऱ्यौँ, अनौपचारिक कुराकानीका क्रममा उनीहरूले के बताएका छन् भने अब हामी नेतृत्व परिवर्तन गरेरै जाने हो, तर नेतृत्व परिवर्तन गर्दा हामी नै हुनुपर्छ भन्ने पनि हाम्रो माग होइन। सभापतिज्यूले कार्यवाहक सभापतिका रूपमा पूर्णबहादुर खड्कालाई जुन प्रकारको जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारीमा कुनै पनि हस्तक्षेप नगर्ने प्रतिबद्धता उहाँले व्यक्त गर्ने हो भने पनि हामीलाई ठिकै छ, यस्तो पनि भने तैपनि सभापति शेरबहादुर देउवाले यसमा मान्नु भएको छैन भन्ने सुनिएको छ। नमान्नुको कारण भनेको चाहिँ फागुन 21 को जुन निर्वाचन आउँदैछ त्यो निर्वाचनका लागि टिकट वितरण गर्दा त्यसमा हस्ताक्षर चाहिँ मैले नै गर्न पाउनुपर्छ। यदि मैले पूर्णबहादुर खड्कालाई पूर्णत जिम्मेवारी दिएँ भनेदेखि त्यति बेला मेरो हस्ताक्षर त चल्दैन भन्ने कुराले सभापति शेरबहादुर देउवालाई पिरोलेको भन्ने सुनिएको छ। जब यो कुरा भनौँ पूर्णबहादुर खड्कालाई नै पूर्णत अधिकार दिएर सभापति सेरेमोनियल रूपमा रहनुपर्छ भन्ने कुरा विशेष महाधिवेशन पक्षधरबाट गयो, यो पनि सभापति शेरबहादुर देउवाले नमानिसकेपछि अहिले विशेष महाधिवेशन पक्षधरले योभन्दा कडा माग अघि सारेका छन्। त्यो हो सभापति शेरबहादुर देउवाले राजीनामा दिनुपर्ने। अब तीभन्दा केही नरम माग त सुन्न नचाहिरहेका सभापति शेरबहादुर देउवाले यो कडा माग कसरी सुन्नुहोला, कसरी पुरा गर्नुहोला? त्यसैले भन्न सकिन्छ कि नेपाली काङ्ग्रेस अब मिल्ने दिशामा गइरहेको छैन। नेपाली काङ्ग्रेस अबको केही घन्टापछि त्यस्तो कुनै चमत्कारिक परिवर्तन भएन, नेताहरूको घैँटामा त्यसरी घाम लागेन भने विभाजन हुने निश्चित छ। यो विभाजनले नेपाली काङ्ग्रेसलाई त असर गर्छ नै, राजनीतिक दलहरू टुट्नु फुट्नु भनेको नेपालको समग्र राजनीतिक स्थिरताको जो अपेक्षा गरिरहेका जनताका लागि, नागरिकका लागि पनि सुखद विषय होइन। हवस् त, अहिलेका लागि यो विशेष भिडियो सामग्री यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।